त्यसलाई छोपिराख्नु पर्छ। मथन गरेको सत्ययुगमा मथन गरेको थियो नि
ए भ्यान आइदिनुहोस् है भाइ।
चलाउने मै पाए जस्तो गर्ने, त्यसरी होइन, यसरी गर्नु भनेको। अब भित्र बसेर फेरि शुद्ध बनाइदिने, यता बसेर
माग्दै जानु
यता हाम्रोपट्टि पनि छर्किने, यहाँ काजीलाई पनि छर्किने, यता अरू पनि छर्किदिने।
सबैलाई
आत्मा शुद्धि एउटा सानो फुल राखेर त्यसलाई तल राख्नु,
चढाउँदै गर्नुहुन्छ होला।
आसन राख्नु, तल
पास गरिदिँदै
वर्षै बित्यो, दिनै बित्यो, महिना बित्यो, यहाँ राख्नु त भइहाल्छ। यो चन्दन राख्नु, दही दुध पनि छ होला त्यहाँनिर।
बाजे त्यो सुपारी कपुर भन्नुभएको थियो, चलाउनु भएन त।
हालेर भने उसले कति बेला भनेको, यो कहाँ भयो, फलोअप भयो भएन, त्यो मान्छेले गर्यो गरेन हो भयो मैले देख्नुभयो।
कसैको नामै छैन त। एउटा उसलाई रामसिंह ठकुरीको राखेको छ, यतापट्टि सँगै फेरि मतलब हाम्रो विकास अम्बेडकर राखेको छ नि, सँगै चाहिँ नभएको राम्रो हुन्थ्यो जस्तो लाग्छ। यसरी बङ्गाल सरकार उस छ नि त, हाम्रो उसलाई गौण राख्नुको लागि त्यहाँदेखि पछि अहिले चाहिँ हामी के हो, रामसिंह ठकुरी के भयो चौक भन्छौँ, पछि अब अम्बेडकर चौक, मतलब उसलाई गौण राख्नुको लागि।
दाजु तपाईँको खुट्टा अलिकति तानिदिनुहोस् न। आज यहाँ जुन प्रकारले शिलान्यास गर्दै गरेको देखियो नि है, शिलान्यास चाहिँ कसको नाममा आज शिलान्यास गर्दै हुनुहुन्छ र कसको बाहुलीबाट चाहिँ शिलान्यास गरियो अलिकति बताइदिनुहोस्।
हुन्छ, सर्वप्रथम त म जय गोर्खा भनेर सबैलाई भन्न चाहन्छु र आज हाम्रो यो 24 अगस्त बलिदान दिवस भनेर सबैलाई, 25 अगस्त बलिदान दिवस भनेर सबैलाई थाहा भएको कुरो हो। र आज चाहिँ हामी भारतीय गोर्खा परिसङ्घ अनि भारतीय गोर्खा महिला परिसङ्घ दार्जिलिङ शाखाले चाहिँ आज यहाँ टाउन हलको अगाडि हामीले हाम्रो शहीद मेजर दुर्गा मल्लको मूर्ति शालिग स्थापनाको निम्ति शिलान्यास गरिरहेका छौँ। र यो शिलान्यास चाहिँ आजको शिलान्यास चाहिँ हाम्रो क्षेत्रीय सभापति गणेश छेत्रीज्यूबाट को बाहुलीबाट चाहिँ हामीले शिलान्यास गरेका छौँ।
यो आज शिलान्यासको जुन चाहिँ कार्यक्रम थियो, यो बाहेक अन्य के के कार्यक्रम रहन्छ तपाईँहरूको?
हामीले यस दार्जिलिङ क्षेत्रमा भारतीय गोर्खा परिसङ्घ, दार्जिलिङ क्षेत्रमा मात्रै होइन, सारा भारतमै हाम्रो भारतीय गोर्खा परिसङ्घ छ र हामीले धेरै धेरै कार्यहरू गरेका छौँ। आफ्नो संस्कार संस्कृति बचाउने काम, स्वास्थ्य संरक्षणको निम्ति धेरैवटा कामहरू, सामाजिक कामहरू गर्न सक्यौँ, नारीहरूलाई अगाडि ल्याउने कामहरू, अवेरनेस प्रोग्रामहरू गऱ्यौँ, हामीले कल्चरल प्रोग्रामहरू गऱ्यौँ है, अनि कसैलाई सम्मान दिने कामहरू पनि हामीले गऱ्यौँ। अनि शहीद दिवस, वुमेन्स डे, भानु जयन्ती, भाषा दिवस, यी सबै हामीले कार्यक्रमहरू गर्दै नै आइरहेका छौँ र आज चाहिँ हामीले यो गरिरहेका छौँ। गोर्खाहरूको उत्थानको निम्ति नै हामीले काम गरिरहेका छौँ र दार्जिलिङ क्षेत्रबाट कालिम्पोङ क्षेत्र सबैले नै हामीले एकत्रित भएर हामी गर्छौँ। अनि आगामी दिनहरूमा पनि हाम्रो यस्तै धेरै धेरै परियोजनाहरू छ जसमा चाहिँ हाम्रो जाति, हाम्रो समाजलाई उत्थान गर्ने, हाम्रो अस्तित्वको विषयमा समाजलाई जागरुक गर्ने, युवाहरूलाई अघि बढाउने यस्ता धेरै कार्यक्रमहरू हामीले गरिसकेका छौँ अनि गर्नेछौँ।
यो आज शिलान्यास गरियो नि है, यो शालिग निर्माण चाहिँ कहिलेबाट सुरु हुने?
हजुर, हामीले अहिले चाहिँ शिलान्यास गऱ्यौँ आज र हामीले टार्गेट राखेको छौँ 6 महिनाको र 6 महिनाभित्रमा हामीले यो फन्ड कलेक्सन अथवा अर्थ सङ्ग्रह गरे पश्चात हामीले यहाँनिर मूर्ति अथवा उहाँको शालिग स्थापना गर्नेछौँ भनेर हामीले एउटा समय राखेका छौँ।
यो शालिग निर्माणको लागि अर्थ सङ्ग्रहको कुरा गर्दै हुनुहुन्छ, यो चाहिँ तपाईँहरूले कस्तो प्रकारले चाहिँ अर्थ सङ्ग्रह गर्ने तयारी तपाईँहरूको रहेको छ?
हजुर, हामीले गाउँ समाज सङ्गठन सबैलाई दार्जिलिङको होल जनता, इभन हामीले एउटा साधारण जनताको पनि एउटा सहभागिता चाहिँ यस शालिग निर्माणमा होस् भनेर हामीले 1 रुपियाँ एउटा राखेका छौँ। 1 रुपियाँबाट हामीले जम्मै जनसाधारणको यो शालिग निर्माणमा चाहिँ उहाँहरूको पनि एउटा सहभागिता होस् भनेर है, हामीले एउटा उनीहरूको जातिप्रति एउटा माया होस् भनेर एउटा कटिबद्धता गरेर चाहिँ हामीले जनसाधारणलाई पनि 1-1 रुपियाँ उठाउने अनि को कोले अब दिनुहुन्छ आफ्नो जातिको निम्ति उहाँलाई पनि हामीले स्वीकार गरेर यस्तो प्रकारले चाहिँ हामीले अर्थ सङ्ग्रह गर्ने निर्णय गरेका छौँ।
यो शहीद है मेजर दुर्गा मल्ल जुन एउटा शालिग निर्माणको तपाईँहरूले जुन तयारी गर्दै हुनुहुन्छ, यसको लागि चाहिँ सहयोगको लागि के अपिल गर्न चाहनुहुन्छ आम नागरिकहरू?
हजुर, हामीले सहयोगको लागि चाहिँ एउटा अब हामी तुरुन्तै फेरि एउटा सभा राख्नेछौँ अनि सभाबाट हाम्रो धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले कुन प्रकारले सल्लाह दिनुहुन्छ अनि को अगाडि आएर सहयोग गर्न चाहनुहुन्छ उहाँहरू सबैलाई नै हामी स्वागत गर्छौँ अनि त्यसको निम्ति हामीले एउटा सभा राख्ने भएका छौँ।
यो जुन चाहिँ शहीद मेजर दुर्गा मल्लको जुन शालिग निर्माण भइरहेको छ, यसलाई लिएर सम्बन्धित निकायहरूसँग तपाईँहरूले पत्रचार के कस्तो गर्नुभएको छ, सम्पर्क गर्नुभएको?
हजुर हजुर, अहिले हामीले खालि म्युनिसिपालिटीलाई पनि म यो च्यानल मार्फत हामी भारतीय गोर्खा परिसङ्घ दार्जिलिङ शाखाले आभार व्यक्त गर्छौँ, कारण उहाँले आजको दिनमा भूमि प्रदान नगरिदिनु भए सम्भव थिएन र म्युनिसिपालिटीको चेयरम्यान मिस्टर रितेश पोर्तेललाई हामी आभार व्यक्त गर्छौँ अनि उहाँले भूमि प्रदान गर्नुभएर यो लोकेसनमा हामीले शिलान्यास आज गर्न सक्यौँ। अनि आउने दिनहरूमा हामीले हाम्रो के अरे प्रिया बहिनी को अरे कमिसनर है, उहाँलाई पनि धन्यवाद दिन्छु, उहाँले चाँजो मिलाइदिनु भयो उहाँसँग बोल्ने र हाम्रो यस्तो धेरै पहलहरू छ र आशा छ यो शालिग निर्माण छिटैभन्दा छिटै हुन्छ भनेर, किनभने जातिको लागि त हाम्रो होल एउटा दार्जिलिङ सहरको सम्पूर्ण मान्छे सानोदेखि उच्च वर्गको मान्छेहरू पनि आफ्नो जातित्वको ठुलो एउटा उनीहरूमा भित्र त्यो बीजारोपण छ नै छ। उहाँले अवश्य पनि सबैले नै हामीलाई साथ दिनुहुन्छ भन्ने हामीले आशा साँचेका छौँ।
यो शहीद मेजर दुर्गा मल्लको शालिग निर्माण यो दार्जिलिङमा त भइरहेको छ, देखा परिरहेको छ र यो बाहेक भारतलाई नै हेरौँ भने है, यो कुन कुन ठाउँमा चाहिँ आज यो शालिग निर्माणको कार्यहरू चलिरहेछ?
हजुर हजुर, सर्वप्रथम त हाम्रो 2004मै भनौँ के अरे पार्लियामेन्ट, इन्डियाको पार्लियामेन्ट हाउसको अगाडि नै निर्माण गरिएको थियो है।
सर्वप्रथम हाम्रो शहीद दुर्गा मल्लको शालिग स्थापित पार्लियामेन्ट, दिल्लीको पार्लियामेन्ट परिसरमा भएको थियो। यो एउटा ठुलो उपलब्धि थियो, सानो कार्य थिएन, पार्लियामेन्टमा पास गरिनुपर्ने। त्यस समय हाम्रा एमपी श्रीमती दिलकुमारी भण्डारी हुनुहुन्थ्यो। उहाँको ठुलो सहयोग र उहाँको पार्लियामेन्टमा जुन लब्बी थियो त्यो लब्बीले गर्दाखेरि त्यहाँ पार्लियामेन्टमा यो स्थापनाको लागि पर्मिसन गरेर उहाँले पारित गर्नुभयो। त्यो लब्बीमा कस्तो कस्तो प्रकारले उहाँले गर्नुभयो, त्यति बेला हामी त्योभन्दा पहिला स्थापित गर्नुभन्दा पहिला दिल्लीमा पनि गएको थियौँ। त्यति बेला दिलकुमारी भण्डारी ज्यू पनि हुनुहुन्थ्यो, उहाँसँगै हामी पार्लियामेन्टमा पनि गएको थियौँ। हाम्रा त्यति बेलाका ख्यातिप्राप्त सिके श्रेष्ठज्यू, सुकमन मोक्तानज्यू, उहाँहरू पनि पार्लियामेन्टमा हुनुहुन्थ्यो। त्यस समय म पनि उपस्थित थिएँ। उहाँको ठुलो सहयोग छ श्रीमती दिलकुमारी भण्डारीको। यो गुण हामी भारतीय गोर्खा परिसङ्घ कहिले पनि भुल्न सक्दैनौँ र उहाँप्रति हामी आभारी छौँ। साथै उहाँको नाम त कसैले नसुनेको त कुरा आउँदैन। भाषा विषय लिएर र यो शालिग निर्माण विषय लिएर उहाँ अत्यन्तै सबैको आभारी हुनुहुन्छ। त्यति भन्दै म वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम राजेन्द्र प्रधान। म भागोपको प्रथम सभापति, दार्जिलिङको सभापति, फाउन्डर, अहिले संरक्षक छु, Patron, founder member plus first president plus अहिले संरक्षक पनि छु।
ए, तपाईँ founder member है?
दार्जिलिङ चाहिँ मेन सबै भारतवर्षको गोर्खाहरूको एउटा मूल घर भएको हुनाले सबैले दार्जिलिङलाई नै फर्केर हेरिरहेको छ। यहाँ चाहिँ किन बन्दैन? र आसाम भयो, डुवर्स भयो, अरू जग्गा भयो, कालिम्पोङ, खरसाङ जम्मै जग्गा बनिसक्यो, तर दार्जिलिङमा बनिएको थिएन। त्यसले गर्दा हामीले आज यहाँ बनाउने अठोट गरेको थियौँ र हाम्रो डाक्टर मनिष तामाङ अस्ति आउनु हुँदाखेरि उहाँको सहयोगमा, उहाँको विचारअनुसार चाहिँ हामीले यहाँ म्युनिसिपल भेटेर, म्युनिसिपल चेयरम्यानलाई भेटेर जग्गा माग्दाखेरि उहाँले भूमिदान दिनुभएको छ। विशेष त जम्मै जग्गा बने पनि यहाँ चाहिँ के भयो भने जग्गाको अभाव थियो, जग्गा पाएको थिएन। जहाँसुकै बनाएर भएन, कुना काप्चीमा बनाएर भएन, देख्ने ठाउँमा बनाउनु पऱ्यो, मान्छेले देखोस्, एक जग्गा बनाएर भएन।
2 वर्ष अगाडि हो नि त हामीले उहाँलाई बोल्नु दिन्थ्यौँ।
र त्यसको लागि भयो। फेरि यहाँ हामी यो जुन चाहिँ भारतीय गोर्खा परिसंघ छ त्यो चाहिँ एउटा राजनीतिक होइन, यो चाहिँ सहयोग हो र कहीँबाट यहाँबाट चाहिँ कसैले पाउँछ भन्ने केही छैन। यहाँ चाहिँ दिन्छ भन्ने, दिनुपर्छ भन्ने मान्छे आउने हुनाले यहाँनिर प्रायः त्यस्तो दिनुपर्छ भन्ने चाहिँ मान्छेको विचार नभएर मैले पाउनुपर्छ भन्ने विचार चाहिँ ज्यादा मान्छेको हुँदाखेरि यो बनिनु नसकेको। र अब चाहिँ जम्मैले सोच्दैछ कि केही दिनुपर्छ, हामीले केही गर्नुपर्छ जातिको लागि, देशको लागि। जसले शहीद दुर्गा मल्लले आफ्नो प्राणको आहुति दिनु सक्यो भने हामीले पनि त के दिनु सक्नुपर्ने भन्ने सोच हामीले राखेको थियौँ र पहिल्यैदेखि कोसिस त गरेको, तर यसरी जमघटो भेट भएर सहयोग नपाउँदाखेरि आजसम्म यो स्थगित बस्दै थियो र आज हाम्रो जुन चाहिँ इच्छा थियो त्यो पुरा भएको छ।
पेन्डेमिकले पनि भयो।